अहिले रवि र गगनको झगडा चाहिँ साँच्चीकै हो कि नाटक हो यो भन्नु न?
यो नाटक हो सब।
अहिले भइराखेको पनि नाटक हो?
हजुर हजुर,
साँच्चीकै झगडा परिरहेको छैन यिनीहरूको भित्रदेखि?
छैन, यो छैन।
रेडियोमा कार्यक्रम चलाउँथे, एउटै रेडियोमा कार्यक्रम चलाउने मान्छे रहेछन् फेरि गगन थापा र रवि लामिछाने।
कहाँ? यहाँ सुन्नु न, यो
अनि रवि चाहिँ दाइ रे, गगन चाहिँ जुनियर, रवि लामिछाने सिनियर रहेछन्।
हो
त्यो बेलादेखिको कहानी आउँदो रहेछ क्या सर यो हेर्दाखेरि।
हो त यहाँ सुन्नुहोस्।
जब पार्टी खोलौँ कि स्वतन्त्र उठौँ कि कतै जाउँ कि कुनै पार्टीमा भनेर लाग्दाखेरि गगन थापासँगको सिरियसली टकमा रवि लामिछाने थिए उनले राजसभा खोल्नुभन्दा अगाडि।
हजुर थिए, हजुर एकदमै, हजुर एकदमै
यदि कुरा मिलेको भए उनी काङ्ग्रेसमा प्रवेश गर्थे त्यही बेलामा। र रवि लामिछानेलाई काङ्ग्रेस बनाउनको लागि दिलो ज्यानले लाग्ने मान्छेको नाम गगन थापा थियो, होइन त?
गगन थापा थियो एकदमै
अनि गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार बनाएको थिए। रासोपाले उम्मेदवारी दियो तर फिर्ता लियो।
दियो। हजुर,
कारण के थियो? गगन थापालाई समर्थन गरौँ।
र उनको मिलोमट्टो थियो।
र परिणाम के आयो भन्दा समानुपातिक मतमा काठमाडौँ क्षेत्र नम्बर 4बाट सबैभन्दा बढी मत घन्टीले लिएर आयो।
हजुर एकदमै
यसको साँठगाँठ त केही बुझिन्छ नि त? गगन थापा र रवि लामिछानेको अन्तरङ्ग सम्बन्धको साँठगाँठ त त्यो निर्वाचनमा पनि गएर हेर्नु पर्ला नि, होइन त?
एकदम। मैले भन्दैछु त, कुनै पनि यहाँ सुन्नुहोस् न, कुनै सोभिताको गौतमको ग्याङ जान्छ माओवादीतिर, टोसीमा कार्कीको जान्छ एमालेतिर, केही ग्याङहरू रविको जान्छ एमालेतिर, स्वर्णिम वाग्लेको ग्याङ जान्छ फेरि काङ्ग्रेसतिर। ल योभन्दा माथि पनि कुरा नगरौँ,
स्वर्णिम वाग्लेका लागि काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाहीमा गएर चुनाव लड्न पनि गगन थापा तयार भएको थिए। त्यत्रो प्रेम थियो क्या स्वर्णिम वाग्लेलाई संसद बनाउनुपर्छ भनेर।
त्यत्रो प्रेम थियो। हो तपाईँले क्या सही कुरा निकाल्नुभयो।
ल हेर्नुहोस् है, कार्यक्रममा के भन्यो भने रवि लामिछाने ओहो भन्दाखेरि पनि उप प्रधानमन्त्री रवि लामिछाने क्या स्वाद पर्छ भनेर बोलेका छन् कि, भनेको पदप्रतिको आसक्ति चाहिँ उनको त्यो तहको देखिन्छ।
यहाँ सुन्नुहोस्। हजुर एकदम एकदम।
रवि लामिछानेको विरुद्ध गगन थापा जसरी एक्सपोज भइराखेका छन् नि, यो चाहिँ यसको पछाडिको चाहिँ कारण के छ त सर?
नै उनलाई त सबभन्दा यहाँ सुन्नुहोस्, सबभन्दा त बिचरा वाग्लेजी त्यता गइसकेपछि काङ्ग्रेसले एउटा झट्का त परेको, यसमा दुई मत छैन।
वाग्लेजी भने स्वर्णिम वाग्लेको कुरा गर्नुभयो।
स्वर्णिम वाग्लेजी गइसकेपछि र गगन भने पनि सिआइए लाइनमा त प्रडक्ट भएको हो, वाग्लेजी सिआइएबाट प्रडक्ट भएको, सर्टिफिकेट उतै, स्पेसलाइजेसन उतैको हो, रवि लामिछाने पनि उतैबाट प्रडक्ट, एउटै वंशावलीको तीन दाजुभाइ हो, पोलिटिकली वंशावली
त्यसो भए एउटै मुहान भएकाहरूको बिचको तपाईँले भन्नुभएको वंशावली, मुहान, जरो, किलो, नस्ल एउटै भएकाहरूको बिचको लफडा किन त अहिले त्यसो भए?
हो। हजुर त्यो लफडा त भइहाल्छ नि।
किन भने जस्तो अहिले रविको विरुद्ध गगन थापा,
तीन दाजुभाइलाई तीन, यहाँ सुन्नुहोस्, पार्वती र शङ्कर बिचमा कुमार र गणेशको कम्पिटिसनको त टपिक्स तपाईँ हामीले पनि पढेका छौँ नि। It's like same that's
Kumar घुम्न गए, गणेश वरिपरि फन्को मारेर बसे।
फन्को मारे त्यही न हो। गगन यहीँबाट सिआइएको एजेन्सी बनेर पर्फेक्ट छन्, ऊ उहाँ पुगेर फनक्क फर्केर आए, अर्को फनक्क फर्केर वाग्लेजी आए।
फेरि यिनीहरूको सम्बन्धको चाहिँ पहेली कस्तो छ भने सुरुमा जो रेडियोमा कार्यक्रम चलाउँथे, एउटै रेडियोमा कार्यक्रम चलाउने मान्छे रहेछन् फेरि गगन थापा र रवि लामिछाने।
कहाँ? यहाँ सुन्नु न, यो
अनि रवि चाहिँ दाइ रे, गगन चाहिँ जुनियर, रवि लामिछाने सिनियर रहेछन्।
हो
त्यो बेलादेखिको कहानी आउँदो रहेछ क्या सर यो हेर्दाखेरि।
हो त यहाँ सुन्नुहोस्, सम्बन्ध र कनेक्सन हृदय नजोरिकन आवाज आउन के, साउन्डको एउटा नियम छ, विपरीत ध्रुव एट्र्याक्टिभ हुनु, सेम ध्रुव डिएट्र्याक्टिभ हुनु, जो चुम्बकीय नियम छ, यिनीहरू चाहिँ सेम ध्रुव हुन् के। चुम्बकीय नियमको भौतिक विज्ञानको एउटा मैले थ्योरी भन्दैछु,
समान ध्रुव विकर्षण हुन्छ, असमान ध्रुव आकर्षण हुन्छ भन्ने चुम्बकीय नियम छ, यो साइन्स।
आकर्षण हुन्छ, नियम छ, साइन्स छ। त यिनीहरूको राजनीतिकमा सेम
अहिले आएर समान ध्रुव विकर्षण भएको हो यो। सर अलिकति अगाडि जस्तो पहिलाको कुरा छोडिदिउँ, अब रवि र गगनको सम्बन्ध पहिल्याउनलाई पछिल्लो निर्वाचनमै जाउँ।
विकर्षण भएको हो। हजुर
जब रवि लामिछाने पार्टी खोल्ने अथवा के गर्ने भन्ने तयारीमा हुँदाखेरि रवि लामिछानेले पनि भनेका छन् कि त्यो बेलामा म खास गरी राजेन्द्र लिङ्गदेन र गगन थापासँगको संवादमा थिएँ भन्ने कुरा उनले पनि खोलेका छन्।
हजुर हजुर एकदम हजुर।
पार्टी खोलौँ कि स्वतन्त्र उम्मेदवारी दिउँ कि कुनै पार्टीमा जाउँ।
नै नै नै, यहाँ सुन्नु न, म एउटा व्यक्तिको नाम लिन्छु। रिटायर भएर 6 महिनासम्म काहीँ नजानुहोस् दाइ पख्नुहोस् भनेर सर्वेन्द्रनाथ खनाल आइजिपी साहबले पनि ह्याङ गराएर राखेको रहेछ क्या, यो रवि लामिछानेजीले सर्वेन्द्रनाथजीलाई खनाललाई पनि ह्याङ गरेर राखेको 8 अनि रोकेर एकैचोटि 8 महिनापछि पार्टी खोले आउनुहोस् म अध्यक्ष बने, तपाईँ यसो बनिदिनुहोस् भन्दा म तिम्रो अन्डरमा त म जान्न होइन।
कसले? सर्वेन्द्र खनाललाई पनि यहीँ रोकेर राखेको थियो।
एक अर्को कुरो, सर्वेन्द्रनाथ खनालजीको आफ्नो किसिमको इन्भेस्टिगेसनको एउटा फिल्ड छ नि त, स्पेसलाइजेसन छ नि त, भनौँ न। रिटायर धेरै आइजिपी साहबहरूको छ, एआइजी साहबहरूको छ, डिआइजी साहब, एसएसपी साहबको छ नि, सेक्युरिटी सम्बन्धी नलेज त छ नि बिचराहरूसँग।
छ छ छ छ छ
त्यो नलेजमा जहाँ सुइटेबल हुन्छ त्यहाँ जानुहुन्छ नि। अनि फेरि उनकै विपक्षी पात्र रमेश खरेलले अर्को पार्टी खोलेको थिए, उहाँलाई त पार्टीमा जाने इन्ट्रेस्ट थिएन, स्पेसलाइजेसन चाहिँ प्रयोग गरौँ भन्ने थियो। अनि फेरि अर्को ढब्बु गइपुगेको थियो नवराज सिलवाल, त्यो रहर थिएन उनलाई, उनलाई त आफ्नो स्पेसलाइजेसनसँग थियो। त्यो बेला चाहिँ मलाई यता चाहिन्छ तपाईँ भनेर सर्वेन्द्रनाथ खनालजीलाई समेत चकमा दिएको मान्छे हो रवि लामिछाने। अनि तपाईँहरूको कम सोच्नु भएको छ?
हो, यहाँ चाहिँ अहिले तिनजना पात्रको अन्तर सम्बन्धको चर्चा गरियो भने यो कुरा बुझिएला। एउटा गगन थापा, एउटा रवि लामिछाने र अर्को स्वर्णिम वाग्ले।
हजुर हजुर, स्वर्णिम वाग्ले, हजुर
यसरी हेरौँ है सर, जब पार्टी खोलौँ कि स्वतन्त्र उठौँ कि कतै जाउँ कि कुनै पार्टीमा भनेर लाग्दाखेरि गगन थापासँगको सिरियसली टकमा रवि लामिछाने थिए।
हजुर थिए, हजुर एकदमै, हजुर एकदमै,
उनले राजसभा खोल्नुभन्दा अगाडि यदि कुरा मिलेको भए उनी काङ्ग्रेसमा प्रवेश गर्थे त्यही बेलामा, र रवि लामिछानेलाई काङ्ग्रेस बनाउनको लागि दिलो ज्यानले लाग्ने मान्छेको नाम गगन थापा थियो, होइन त?
गगन थापा थियो एकदमै।
अनि रविले पार्टी खोले, पार्टी खोलिसके पछाडि अब चुनाव भयो, ठ्याक्कै हो
हजुर, म तपाईँलाई भनौँ, रासपा भनेको म तिनटै नयाँ पार्टीको उदयमानको कथा बेली भनिदिन्छु। रासपा भनेको सिआइएले लगानी गरेर अमेरिकन फिडब्याकमा उत्पादन भएको पक्ष पोषित चाहिँ यहाँको वामपन्थीले ढाई आमा जस्तै स्याहार गरेको पार्टी हो। एक
रासोपा।
रासपा। दुई, थारूको अनुहारमा, जनजातिको अन्यायमा, आदिवासीको अधिकारको नाउँमा अन्यायमा देखाइदिएको, जेल सेल पारेर फेरि सांसद बनाएको र थारूलाई उल्लु बनाएर लगानी, इन्डियन लगानीबाट र तपाईँको आरएसएसको लगानीबाट उत्पादित नागरिक उन्मुक्ति पार्टी जो रेशम चौधरी हुन् र थारूलाई उल्लु बनाएर फरक मत र घुमाउरो पाराले संरक्षित मधेसी दलको संरक्षित पार्टी नौपा हो। दुई। तिन, सिआइए र रको मधेसी धारलाई पक्षपोषित जन्माउँदै बुढाखारालाई ठेगान लाउनको लागि अर्को नजायज औलाद जन्माएको जनमत पार्टी हो डाक्टर सीके राउतको। ल योभन्दा अरू म तपाईँलाई व्याख्या विश्लेषण गर्नेवाला छैन।
यिनीहरू त्यति एउटै एउटै नस्ल हो। अब यहाँनिर सर, जस्तो मङ्सिर 4 गते भएको निर्वाचनमा गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार बनाएका थिए।
एउटै नसला
रासोपाले उम्मेदवारी दियो तर फिर्ता लियो।
दियो हजुर,
कारण के थियो? गगन थापालाई समर्थन गरौँ।
र उनको मिलोमट्टो थियो
र परिणाम के आयो भन्दा समानुपातिक मतमा काठमाडौँ क्षेत्र नम्बर 4बाट सबैभन्दा बढी मत घन्टीले लिएर आयो।
हजुर, एकदमै
यसको साँठगाँठ त केही बुझिन्छ नि त। गगन थापा र रवि लामिछानेको अन्तरङ्ग सम्बन्धको साँठगाँठ त त्यो निर्वाचनमा पनि गएर हेर्नु पर्ला नि, होइन त?
एकदम। मैले भन्दैछु त, कुनै पनि यहाँ सुन्नुहोस् न, कुनै पनि महिला र पुरुषको अपोजिट लिङ्गीहरूको त्यहाँ द्वन्द्व फसिन्छ भने कहीँ कहीँ न कनेक्टिभिटी छ भन्ने बुझ्दा हुन्छ, या पारिवारिक क्लास छ भन्ने बुझिन्छ, रिलेसनमा कहीँ न कहीँ डिएग्री छ भन्ने बुझ्छ, डिसएग्री छ भन्ने कुरा बुझिन्छ। त्यस्तै गरी 4 नम्बर क्षेत्रको काठमाडौँको चुनावी रणनीतिक कुरा गर्नुहुन्छ भने एग्रीमा डिसएग्री भएकै हो रवि लामिछाने र गगन थापाको, यति बुझौँ बस, भएकै हो, यसमा दुई मत छैन।
त्यो बेलामा सहमति भएकै हो, होइन त? गगन थापालाई जिताउनको लागि रवि लामिछानेले उम्मेदवारी फिर्ता लिएर सहयोग गरेका थिए।
एकदम एकदम एकदम
अब जब निर्वाचनको परिणाम आयो त्यस पछाडि सरकार बन्ने बेलामा रवि लामिछानेले घुमाउरो तरिकाले भनेका थिए, यदि काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीमा अगाडि सार्छ भने हामी समर्थन गर्छौँ भनेर भनेका थिए।
एकदम हजुर
त्यहाँ पनि यिनीहरूको राम्रो सम्बन्ध देखिन्छ। अब यो पाटोलाई एकछिन बिर्स्यौँ।
हजुर
अब स्वर्णिम वाग्ले भन्ने पात्र प्रवेश हुन्छ यहाँनिर।
हजुर
स्वर्णिम वाग्ले भन्ने पात्र गगन थापाको प्रवक्ता बनेर हिँडेका थिए। उनले चाहिँ पुरै चुनावी प्रचार प्रचार गर्दै यतिसम्म कि गगन थापालाई राजनेताको उपाधि दिन्थे त्यो बेलामा स्वर्णिम वाग्ले।
एकदमै, यसमा दुई मत छैन, यसमा दुई मत छैन।
कालान्तरमा उनी पनि काङ्ग्रेस छोडेर फेरि रासोपातिरै आए।
हजुर
गगन थापाको प्रिय पात्र स्वर्णिम वाग्ले रासोपामा, त्यो बेलाका गगन थापाको प्रिय पात्र रासोपाका सभापति हो।
हजुर
अहिले आएर चाहिँ हिजोको त्यो प्रेमिल सम्बन्ध जो अत्यन्तै घनिष्ठ थियो, अहिले आएर चाहिँ फेरि घृणामा परिणत भएको देखिन्छ।
हजुर,
कतै मिले मतोमै त बाहिर हेर्दाखेरि गगन र रविको नाटक झगडा देखिन्छ, कतै भित्र यो योजनाबद्ध एउटा नाटकको मञ्चन त होइन।
म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, अबको परिणाम एकदमै सही प्रश्न गरिदिन्छ। म तपाईँले फ्युचरको भविष्यको तपाईँको एभिडेन्सको कुरा गरिदिन्छु। सोभिताको गौतमको ग्याङ जान्छ माओवादीतिर, टोसीमा कार्कीको जान्छ एमालेतिर, केही ग्याङहरू रविको जान्छ एमालेतिर, स्वर्णिम वाग्लेको ग्याङ जान्छ फेरि काङ्ग्रेसतिर। ल योभन्दा माथि पनि कुरा नगरौँ, यो मेरो भविष्यवाणी हो,
अहिले रवि र गगनको झगडा चाहिँ साँच्चीकै हो कि नाटक हो यो भन्नु न?
यो नाटक हो सब।
अहिले भइराखे पनि नाटक हो?
हजुर हजुर,
साँच्चीकै झगडा परिरहेको छैन यिनीहरूको भित्रदेखि?
छैन, यो छैन। मैले अघि तपाईँलाई भने एउटै ठाउँमा जोडिएका, एउटै ठाउँमा त जन्मिएका, फरक उद्देश्य र भ्यू गुदी दिएर जन्माइएका, फरक दिनमा जन्माइएका, अनि फरक पात्र क्यारेक्टर एउटै, र यहाँका नक्कली वामपन्थीहरूबाट हुर्काई बढाइ, धायामा बनेका नक्कली वामपन्थीबाट हुर्काई बढाइ गरिएको रासोपा पार्टी हो।
किन त जो नाटक चाहिँ किन त?
जो
सर अहिले अलिकति अलिअलि मान्छेको शङ्का चाहिँ जस्तो स्वर्णिम वाग्ले र गगन थापाको सम्बन्धको गहिराइ अलिकति नापौँ है।
हजुर
गगन थापा त्यो बेलामा कतिसम्म तयार थिए भने स्वर्णिम वाग्लेका लागि काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाहीमा गएर चुनाव लड्न पनि गगन थापा तयार भएका थिए। त्यत्रो प्रेम थियो क्या स्वर्णिम वाग्लेलाई संसद बनाउनुपर्छ भनेर।
त्यत्रो प्रेम थियो। हो, तपाईँले क्या सही कुरा निकाल्नुभयो।
ल हेर्नुहोस् है।
यहाँ सुन्नुहोस् त, आज पस्ताइ को रहेछ? डाक्टर बाबुरामले देख्नुभयो नि, प्रेम लीला नौटङ्की हुँदा हुँदा प्रचण्ड र यो के अरे रवि लामिछानेको पनि एउटा नौटङ्की हो। एबिसी रवि लामिछानेको ठाउँमा कोही त्यहाँ उद्योग प्रचण्ड दिन्थ्यो ठाउँ, वाइसिएल पठाएर घटना घटाइदिन्थ्यो। यहाँ पनि एउटा जरो छ है, यो पनि पत्रकार बन्धुहरूले यो कुरा अनुसन्धानतिर जानुहोस्। त्यसपछि त्यहाँ छोडेर प्रचण्डलाई त्यो ठाउँमा लानु बाबुराम भट्टराईको कम लीला छ। त्यसकारण मार्क्सले भन्नुभएको छ आफ्नो म 16औं शताब्दी भए तापनि त्यो बेला भन्नुभएको छ, रसियाको डुमालाई हेरेर लेनिनले घप्ला खाँदाखेरि डुमामा प्रवेश गर्दा संविधान सभाको चुनाव लिएर जाँदाखेरि रियल्ली टुडे उनीहरू भन्नु छ, I know that election is the really propaganda होइन इन पार्लियामेन्ट्री सिस्टम। यहाँ पनि अहिले जति पनि यो तपाईँ हामीले बखान गरिरहेछौँ, हेरिरहेछौँ पात्रहरू र गतिविधि, it's also they are all the propaganda, they related one to another person, activities, connectivity, politics of the view, methodology होइन, रुल एन्ड रेगुलेसन अनि मिसन सेम not difference.
हो अब हजुर हो सर। अब यो कथा बिस्तारै अगाडि बढ्दै गएर त्यो गगन थापाको प्रिय पात्र स्वर्णिम वाग्ले काङ्ग्रेसबाट निक्लेर रासोपामा प्रवेश गर्छन् र एकाएक तनहुँबाट निर्वाचित भएर संसदमा आउँछन्। अब यो एउटा अध्याय यहाँ पुग्छ।
हजुर
अब यो अध्याय कसरी अगाडि बढ्छ भने अब रासोपा कहिले सरकारमा जाने, कहिले के गर्ने, बाहिरिने त भइरहेको छ, अहिले पनि यो सरकारमा सामेल हुन्छ।
हजुर हजुर
अब यहाँनिर त्यो मन्त्री बन्ने या पदप्रतिको आसक्ति, लगाव, अपेक्षा कति छ स्वर्णिम वाग्लेमा भन्ने कुरामा अब म जाँदैछु र उनले एउटा कार्यक्रममा बोलेको कुरा त्यो इभिडेन्सका आधारमा म भन्छु।
हजुर
उनले भने उनी एउटा अर्थमन्त्री बन्ने लालसा त छँदैछ, एउटा पडकास्टमा उनले बोलेका छन् अर्थमन्त्री मात्रै होइन, म पाएँ भने परराष्ट्र मन्त्री पनि बन्छु भनेका छन्।
नै उनी त्यही विषयको सब्जेक्टिभ स्टुडेन्ट हुन् होइन, इकोनोमिक्सको सब्जेक्टिभ स्टुडेन्ट हुन्, त्यसकारण लालास हुनु स्वाभाविक हो है, फेरि स्वाभाविक हो।
हुन् स्वाभाविक। अब एउटा कुरा अर्थमन्त्रीमा मात्रै होइन नि त, अर्थमन्त्रीमा मात्रै होइन, पाएँ भने म परराष्ट्र मन्त्री पनि बन्छु भनेर उनले बोलेका छन्।
हेर्नुहोस्
फेरि अहिले परराष्ट्र मन्त्रीमा पनि उनको अपेक्षा देखिन्छ, रिलेटेड हो।
ठिक छ, नै त्यो रिलेटेड हो, रिलेटेड विषय हो, रिलेटेड विषय।
अब यहाँ फेरि उनले एउटा कार्यक्रममा के भन्यो भने रवि लामिछाने ओहो भन्दाखेरि पनि उप प्रधानमन्त्री रवि लामिछाने क्या स्वाद पर्छ भनेर बोलेका छन् कि, भनेको पदप्रतिको आसक्ति चाहिँ उनको त्यो तहको देखिन्छ।
हजुर एकदम एकदम
र अब यसले हेर्दाखेरि चाहिँ कतै रवि लामिछानेलाई सरकारबाट बाहिर ल्याउन पाइयो भने आफू मन्त्री बन्न पाइन्थ्यो कि भनेर स्वर्णिम वाग्लेले त कतै गगन थापाहरूसँगको साँठगाँठमा यो सब गरिरहेको छैनन् भन्ने एउटा आशंका बाहिरबाट कतिपयले गरेका छन्।
छ डाइनामिक।
तपाईँलाई चाहिँ यो हो जस्तो लाग्छ कि लाग्दैन सर? मेरो प्रश्न तपाईँलाई अहिले यहाँनिर छ।
यहाँ सुन्नुहोस्, आन्तरिक प्रजातन्त्रको पक्ष विपक्ष नभइकन, आन्तरिक प्रजातन्त्रको अभ्यास नगरिकन संसदीय व्यवस्थामा विपक्षी दलीय प्रथामा लड्न सकिँदैन। त आन्तरिक पक्ष र विपक्षमा same attitude, same mission, same तपाईँको गाइडलाइन्समा यो हुन्छ। यसैलाई लेफ्टिस्ट के अरे राइटिस्टहरूले, दक्षिणपन्थीहरूले, प्रजातन्त्रवादीहरूले आफूले प्रजातन्त्रवादी भनेका छन्। त्यस कारणले रवि लामिछाने बीच र डाक्टर स्वर्णिम वाग्ले बीचमा पक्ष र विपक्ष भएर आन्तरिक अभ्यास गर्नु स्वाभाविक हो। यो
जसो एउटा घनचक्कर चाहिँ चलिरहेको छ होइन यहाँ।
चलिरहेछ। त्यो आन्तरिक अभ्यास बिना जस्तै कुनै पनि खेलाडीले आन्तरिक स्पाइरिङ नगरिकन अर्को फाइनल गेममा लाग्दैनन्, गुरुहरू खेलाउँछन् आफ्नै आफ्नै भित्रको चेलामा। त्यसकारण प्रजातान्त्रिक धारमा, संसदीय व्यवस्थामा, दलीय प्रथामा यो प्रणालीभित्र यो हुन्छ। यसलाई फेरि अन्यथा नलिउँ।
तर अनि सर अनि एउटा रोचक दृश्य चाहिँ कस्तो देखियो भने
जुन तपाईँले आरोप लाउनु, तपाईँले भन्दै हुनुहुन्छ शङ्काको विषय कि कतै गगनसँगको रिलेसन हो कि, तर झट्ट तपाईँ हामीले आक्रा गर्न सक्छौँ।
त होइन कतै कतै
यसमा एकदम देखिन्छ त्यो किसिमको खेल त छ भन्ने त देखिन्छ।
केही न केही खेल त छ यहाँ। स्वर्णिम वाग्ले, गगन थापा, रवि लामिछाने हिजोको यिनीहरूको संलग्नता, यिनीहरूका सम्बन्ध अनि अहिलेको दृश्यले त
हजुर, त मैले अघि नै तपाईँले भने पार्टी फुट्यो भने को कहाँ जान्छ भन्ने कुरा त मैले तपाईँले भनिदिँदैछु त, होइन?
तपाईँले त लास्टमा त रासोपा त खाली हुन्छ जस्तो कुरा गर्नुभयो। कोही एमालेतिर लाग्छन्, कोही माओवादीतिर।
मजाले त हुन्छ, एकदम हुन्छ।
माओवादी सोभिता गौतम भने चाहिँ के कसरी भन्नुभएको थियो फेरि?
त्यो चाहिँ यतिकै प्रचण्डको आफन्त भिरा होइन नि,
ए, त्यसलाई पनि तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुभयो भने रासोपा भन्ने 84मा यो पार्टीको अस्तित्व रहँदैन त्यसो भए।
मजाले यहाँ सुन्नुहोस्, अब डाक्टर तोसीमा भनेको उनको आफन्त नाता पर्ने, कुनै बेला म आइसी पर्दाखेरि होटलमा काम गर्दाखेरि मेरो सेफ गुरु हुनुहुन्छ हरि कार्की हुनुहुन्थ्यो, अहिले उहाँ बिचरा देहवासन हुनुभयो। उहाँ गुरुको नातिनी हो, उहाँ नाता पर्नुहुन्छ चापा गाउँको कार्कीहरूको। अनि उहाँ त जन्मेको गरेको मलाई थाहा छ, उनले मलाई देखेकी चाहिँ छैनन् त्यहाँ गएको, तर मेरो त आफ्नो रिलेसन छ त्यहाँभित्र। उनको जम्मै त्यो नाताहरू पराई जसो मान्छे सबै एमालेमा छन्, तर बाइचान्स लकले पनि फेभर गर्दो रहेछ। त्यहाँको त्यो बेलाको आवश्यकता, त्यो बेलाको जनताहरूको प्रयोग, नयाँ प्रयोग, नयाँ युवालाई बिल्डअप गर्ने क्रममा पनि यो यहाँ पुगेको हो होइन, त्यस कारण यसलाई लक भन्छ। तर अहिले मैले उनको लक डिसलकमा परिणत हुने देख्छु र यस्तोमा एमाले र काङ्ग्रेस र तपाईँको राप्रपाहरू र मधेसवादीहरू माहिर छन्।
सर फेरि एउटा रोचक दृश्य चाहिँ के देखियो भने रासोपाका मान्छेहरू चाहिँ खासै रविको समर्थनमा बोलिरहेको जस्तो देखिँदैन, अनि एमाले चाहिँ एकदमै संरक्षण गरिराखेको छ कि अब सूर्य थापादेखि अरू अरू केपी ओली नै पनि खुल्लिएरै रविको बचाउमा बोलिरहेका छन्।
हाम्रै कस्ता कस्ता सांसदलाई साइड लगाइदियो। हजुर हजुर,
यो चाहिँ किन भइरहेको छ? जो रासोपाबाटै जति मात्रामा पाउनुपर्ने साथ पाइरहेको छैनन्, अनि एमाले चाहिँ रासोपा जस्तो भएको छ कि अहिले के छ यसको राजनीति बताउनु त?
उनले त भिर्नलाई पुस गरिरहेछन्, अपग्रेड गरिरहेछन्। क्षति त रासपाले बेहोर्ने हो र, बेहोर्ने त रासपाले हो, एमाले बेहोर्दैन, अरूले बेहोर्दैनन्। भिर रवि भन्ने त हुन् नि। हेर्नुहोस्,
जस अब यो चक्करको निकास कसरी आउँछ यो हेर्न पर्छ। जो चक्कर चाहिँ गजबको चलेको छ होइन त,
बस गजबको छ, मिठो गेम भइरहेछ।
भइरहेको छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद।